स्थानीय सरकारहरू आफ्नो मौलिकता जोगाउने प्रयासमा सक्रिय देखिन्छन्। त्यसमा पनि काठमाडौँमा रहेको गोकर्णेश्वर नगरपालिकाले त स्थानीय कला संस्कृति, भाषा साहित्य तथा स्थानीय सम्पदाहरूको संरक्षण एवं प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेको देखिन्छ। सम्पदा संरक्षण, कलाकार, पत्रकार एवं साहित्यकारहरूलाई सम्मान गर्दै स्थानीय मौलिकता संरक्षणमा थप प्रेरणा गर्ने कार्य गोकर्णेश्वर नगरपालिकाले गरिरहेको छ। यही क्रममा शुक्रबार समेत यस नगरपालिकाले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्यो। भाषा साहित्य मार्फत राष्ट्रिय तथा स्थानीय स्तरमा योगदान गरेका वरिष्ठ साहित्यकार डाक्टर वासुदेव त्रिपाठी र वरिष्ठ साहित्यकार विजय चालिसेलाई जनही 1 लाख नगद पुरस्कार सहित नगरपालिकाले सम्मान प्रदान गरेको छ। गोकर्णेश्वर नगरपालिकाले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत हरेक वर्ष भाषा साहित्य, कला तथा सङ्गीत क्षेत्रमा योगदान गर्ने साहित्यकार तथा सर्जकहरूलाई सम्मान गर्ने क्रममा नगद पुरस्कार तथा सम्मान प्रदान गरेको हो। स्थानीय जनप्रतिनिधिहरूले स्थानीय कला संस्कृति, भाषा साहित्यको सम्मान र संरक्षण गर्ने जिम्मेवारी अनुरूप नगरपालिकाले सम्मान गरेको हो।
यो एउटा इतिहास बन्न नि गयो, एउटा कृतिको रूपमा पनि रह्यो अब। र यसले चाहिँ अब आउने पछाडि पनि म छौन्जेलसम्म, मैले ड्राइभ गरुन्जेलसम्म होला, त्योभन्दा पछाडि पनि मलाई लाग्छ जो आए पनि यसलाई हटाउन सक्दैन कि साहित्य क्षेत्रलाई चाहिँ पहिला चाहिँ यसरी चाहिँ जनप्रतिनिधिहरूले अगाडि बढाएको छ, झन् हामीले बढाउनु पर्छ भन्ने एउटा सिस्टम बसेर गयो। र सम्पूर्ण अरू सङ्घ संस्था पालिकाहरूले पनि यस्तो गर्दैन, सबै ठाउँको साहित्यकारहरू चाहिँ एउटा बस्ने ठाउँ, रहने ठाउँ र आफ्नो एउटा प्रकाशन भएका चिजहरूलाई अगाडि ल्याउन सकिने चाहिँ देख्छु।
सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल सरकारका पूर्व सचिव गोपी मैनालीले स्थानीय कला संस्कृति तथा भाषा साहित्यका विकासमा देशभरका 753 स्थानीय पालिकाहरू जिम्मेवार हुनुपर्ने बताए।
सबै पालिकाहरू होइन, गोकर्णेश्वर नगरपालिका जस्तै एकाध नगरपालिका, केही नगरपालिकाहरूले गरेको हामी देख्छौँ। फेरि केही पालिकाहरूले अलिक छुट्टो ढङ्गबाट, जस्तो कि केही गुल्मीको केही पालिकाहरूले चाहिँ कृषिलाई बढी फोकस गरेको रहेछ। पाथिभरा याङमारकले तपाईँको चाहिँ त्यहाँ खेलकुद र चाहिँ यो सुत्केरी महिलाहरूलाई बढी सम्मान गरेको रहेछ। गोकर्णेश्वरले चाहिँ तपाईँको चाहिँ साहित्य, कला, संस्कृति, स्वास्थ्य, शिक्षामा बढी योगदान गरेको।
गोकर्णेश्वर नगरपालिकाभित्र रहेको पुराना साहित्यकार रमेश विकल, भैरव अर्याल लगायत साहित्यकार र नयाँ पुस्ताका लेखक तथा कवि सर्जकहरूको खोज तथा अनुसन्धानमा नगरपालिकाले विभिन्न ग्रन्थहरू प्रकाशन समेत गरेको छ।
यो वास्तविक रूपमा नेपाली भाषा, नेपाली राष्ट्रियता र नेपालीहरूलाई एकतामा, राष्ट्रिय एकतामा बाँध्नको लागि नेपाली भाषा साहित्यभन्दा बाहेक अरू कुन विकल्पै छैन। त्यसैले गर्दा त्यसको लागि, त्यसको विकासको लागि पनि स्थानीय निकायहरू लाग्नुपर्छ, नगरपालिकाले सुरुवातै गर्नुपर्छ भनेर सुरुमै 2076 सालमा सन्तोष चालिसे थिए त्यतिखेर नगर प्रमुख, उनले चाहिँ ल दाइ त्यसो राष्ट्रिय स्तरको एउटा कवि गोष्ठी, बृहत कवि गोष्ठी गर्ने भनेर ल भनेर अनि त्यसको संयोजक मलाई नै बनाइदिनु भयो।
नगर सम्मानबाट सम्मानित वरिष्ठ साहित्यकार डाक्टर वासुदेव त्रिपाठी र साहित्यकार लेखक विजय चालिसेले स्थानीय स्तरबाट प्राप्त सम्मान राष्ट्रिय स्तरको भन्दा पनि महत्त्वपूर्ण हुने हुँदा स्थानीय तहले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन सक्नुपर्ने प्रतिक्रिया दिएका छन्।
स्थानीय भाषा साहित्य कलाकर्मीहरूलाई हर्षित बनाएको छ। यस किसिमको पालिकाले यस किसिमको अभियानलाई देशभरि नै थाल्न सकेमा हरेक स्थानीय तहका साहित्य कला संस्कृति कर्मीहरू सम्मानित हुने अवसर पाउनेछन्। क्यामेरामा प्रभात थापाका साथ नवराज चालिसे, गोकर्णेश्वर, आरुबारी।